शक्तिहरू, वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू, हामी जति छौँ हामी आज एकजुट हुनुपर्ने आवश्यकता छ। देशका दलालहरू, विदेशीहरूका दलालहरूले आजसम्म हाम्रो देशलाई बर्बाद पारे, अरबौं खरबौंको ऋणमा डुबाए। विदेशीमा हाम्रो चाहिँ नेपालका युवाहरू, नेपालका युवतीहरू आज एक पेट पाल्न र एक आङ लुगा लाउनको लागि विदेश धाउनु परिरहेको छ। यस्तो अवस्थामा आज विदेशीहरूले जुन किसिमले यहाँ चाहिँ हाम्रो देशलाई बर्बाद पार्नको लागि यहाँ फेरि खम्पाहरूलाई फेरि पुनर्जागरण गराउनको लागि आइरहेका छन्। मैले धेरै कुराहरू भन्न चाहिनँ। त्यसो हुँदाखेरि त्यस किसिमको यहाँ चाहिँ हामी हाम्रो देशलाई कुनै देशको स्वार्थको लागि हामी रणभूमि बनाउन दिन चाहँदैनौँ। त्यसकारण आज देशभक्त शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता छ। आज समयले हामीलाई त्यति साथ पनि दिएन। र अर्को कुरो, यो जुन क्षेत्र हो, आज हामी आफ्नो चाहिँ बलपूर्वक कदम हामी अनुरोध गरेर हामी केही समयको मात्र समय लिएर हामी चाहिँ यो कार्यक्रम गरेका छौँ। र अब विस्तृत रूपले हामी यो आन्दोलनलाई देशव्यापी अगाडि बढाउनु पर्नेछ। देशव्यापी रूपमा साम्राज्यवाद र विस्तारवादको विरुद्धमा हामीले सङ्घर्ष उठाउनुपर्छ र नेपाली जनतालाई जगाउनुपर्छ। यही भन्दै मैले आफ्नो कुराहरू यही टुङ्ग्याएको छु। र यो माइक्रोफोन म रूपा सुनार, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, उहाँलाई म यो हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।